नमस्कार, आज हामी एउटा यस्तो गम्भीर विषयमा कुरा गर्दैछौँ जसले हामीलाई देखाउँछ कि कसरी हजारौं किलोमिटर टाढाको एउटा सानो सङ्कटले हाम्रो भान्सादेखि लिएर देशको भविष्यसम्मलाई हल्लाउन सक्छ। विषय हो होर्मुजको सङ्कट। एकछिन सोच्नुहोस् त, के तपाईलाई साँच्चै लाग्छ कि कुनै अर्कै देशको हजारौं किलोमिटर पर समुद्रमा हुने कुनै तनावले तपाईँको घरमा पाक्ने खानालाई केही असर गर्दैन? यदि त्यस्तो सोच्नु भएको छ भने सायद फेरि एकपटक सोच्ने बेला भयो, किनकि होर्मुज नामको एउटा साँगुरो समुद्री गल्लीमा हुने सानो गडबडीले पनि हाम्रो नेपालको पुरै अर्थतन्त्रलाई गम्भीर सङ्कटमा धकेल्ने क्षमता राख्छ। त्यसो भए आखिर के हो त यो होर्मुज र यो किन यति धेरै महत्त्वपूर्ण छ? आउनुहोस् यसलाई अलि नजिकबाट चिनौँ। यो कसरी विश्व अर्थतन्त्रको मुख्य धमनी बन्न पुग्यो? होर्मुज जलसन्धि भन्नुको मतलब यो एउटा एकदमै साँघुरो समुद्री बाटो हो, तर यसको महत्व यति धेरै छ कि यहाँ सानोभन्दा सानो अवरोध भयो भने पनि त्यसको छालले पुरै विश्वलाई नै असर गर्छ।
अब यो कति महत्त्वपूर्ण छ भन्ने कुरा एउटै आँकडाले प्रष्ट पार्छ। संसारभर चाहिने कुल तेलको 20%, मतलब 5 भागको 1 भाग तेल यही एउटा साँगुरो बाटो भएर जान्छ।
र तेलको कुरा त छँदैछ, त्योभन्दा पनि अझै चकित पार्ने कुरा त के छ भने संसारभर खपत हुने झन्डै 80% ग्यास पनि यही बाटो भएरै जान्छ। सोच्नुहोस् त, संसार कति धेरै यो एउटै बाटोमा निर्भर छ। ल, अब यसले हामीलाई नेपाललाई चाहिँ कसरी असर गर्छ त? यो निर्भरताको साङ्लो हेरौँ है। पहिलो, होर्मुजबाट तेल र ग्यास विश्व बजारमा जान्छ। दोस्रो, हाम्रो छिमेकी भारतले आफूलाई चाहिने आधाभन्दा बढी तेल यही बाटोबाट किन्छ। अनि तेस्रो, हामी नेपालले चाहिँ आफूलाई चाहिने 100% इन्धन भारतबाटै ल्याउँछौँ। देख्नुभयो यो सम्बन्ध कति सिधा र संवेदनशील छ।
अब लागौँ सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा। यदि भोलि होर्मुजमा कुनै सङ्कट आइहाल्यो भने त्यसको प्रत्यक्ष सिधा असर हामी नेपालीले के के भोग्नुपर्छ?
सबैभन्दा पहिलो र तत्काल देखिने खतरा हो हाम्रो ऊर्जा सुरक्षामाथि हुने सिधा प्रहार। यसको मतलब हाम्रो गाडी चलाउने पेट्रोलदेखि लिएर खाना पकाउने ग्याससम्मको सङ्कट। कल्पना गर्नुहोस्, त्यो बाटोमा केही दिन मात्रै अवरोध भयो भने नेपालमा पेट्रोलको भाउ रातारात दोब्बर हुन सक्छ अनि घर घरमा खाना पकाउने ग्यासको हाहाकार मच्चिन सक्छ। यो महँगीको कुरा मात्रै होइन, यो त हाम्रो राष्ट्रिय सुरक्षा, हाम्रो देश चल्ने इन्धनमाथिको नियन्त्रणमाथिको सिधा हमला हो।
तर कुरा यतिमा मात्रै सकिँदैन। अझ डरलाग्दो खतरा त अर्को छ। यो सङ्कटले हाम्रो देशको अर्थतन्त्रको धड्कन मानिने रेमिटेन्सलाई नै जोखिममा पार्न सक्छ।
तथ्य के हो भने नेपालमा भित्रिने कुल रेमिट्यान्सको करिब करिब आधा यानि कि 50% यही खाडी क्षेत्रबाट आउँछ, जुन होर्मुजसँगै जोडिएको छ। त्यहाँ सङ्कट आउनु भनेको हाम्रा लाखौं दाजुभाइ दिदीबहिनीको कमाई र रोजगारीमाथि नै सङ्कट आउनु हो।
र यदि त्यो रेमिटेन्सको पैसा आउन बन्द भयो भने हाम्रो देशको विदेशी मुद्राको सञ्चित, जसले हाम्रो अर्थतन्त्रलाई धानेको छ, त्यो तासको महल जस्तै एकैछिनमा ढल्न सक्छ। यो हाम्रो अर्थतन्त्रले सायद सोच्न पनि सक्दैन।
तर हरेक सङ्कटले एउटा अवसर पनि लिएर आएको हुन्छ। अब डरको कुरा मात्रै नगरौँ, समाधानतर्फ लागौँ। हाम्रो भविष्यको बाटो के हो त? त्यो हो व्हाइट गोल्ड। साँच्चै भन्नुपर्दा होर्मुजको यो सम्भावित सङ्कट हाम्रो लागि एउटा ठूलो चेतावनी हो, एउटा वेकअप कल हो। प्रश्न यो हो, हामी कहिलेसम्म विदेशी पेट्रोल र अरूले बनाइदिएको बाटोमा यसरी निर्भर भएर बस्ने?
यसको एउटै मात्र दिगो र भरपर्दो उपाय भनेको हाम्रो आफ्नै व्हाइट गोल्ड हो, अर्थात् हाम्रो जलविद्युत। यही हो हाम्रो ऊर्जामा आत्मनिर्भर बन्ने र राष्ट्रिय स्वाभिमान कायम राख्ने सबैभन्दा शक्तिशाली हतियार।
अब इन्डक्सन चुलो र इलेक्ट्रिक गाडीहरू केवल विलासिताका सामान रहेनन्। यी त हाम्रो देशलाई आत्मनिर्भर बनाउने र विदेशी परनिर्भरताबाट बाहिर निकाल्ने महत्त्वपूर्ण औजार बनिसकेका छन्।
त्यसैले अन्त्यमा यो एउटा प्रश्न हामी सबैको लागि हो। होर्मुज सङ्कटले दिएको यो चेतावनीलाई अवसरमा बदल्न र हाम्रो भविष्यको लगाम आफ्नै हातमा लिन के हामी यो परिवर्तनको लागि साँच्चै तयार छौँ? एकपटक सोच्नै पर्ने बेला आएको छ।